म चाहिँ राजनीतिदेखि माथि उठेर सकारात्मक सोच छ मेरो, हो। र जब अब सुभाष घिसिङसँग अनि उहाँले लास्टमा मलाई बुझ्नुभयो, उहाँले मसँग सम्झौता गर्नुभयो, आउनुभयो। जब यो बाटो यो खनियो, मैले एउटा अल्टरनेटिभ खनेँ, त्यति बेला उहाँले नै आइएएस अफिसर ललित परियारले यहाँ पठाएर एकदम पिच गरेको 35 वर्ष यो बाटोको एउटा ढुङ्गा पनि उखेको छैन अहिले। र पछि उहाँसँग मेरो सम्बन्ध राम्रो, पहिले पनि राम्रो सम्बन्ध थियो। एउटा भुल बुझाबुझमा जबकि मेरो सन्तान पनि लागि परेका थिए त्यो आन्दोलनमा, अनि एउटा हुरी आएको थियो, आँधी आएको थियो, हो। तर म घरमै बसेँ, म आध्यात्मिक मान्छे, मैले जप तप गरेर बसेँ म। मलाई उताबाट इन्दिरा गान्धीले खबर पठाउनु भयो, राज्यसभाको मेम्बर न, म मेरो माटो बसेर म यहीँ नै मेरो समस्या समाधान गर्छु। कति भागेर सिलगढी पसेँ, म गइनँ। र त्यसमा यस्तो हुन्छ है, अन्त सायद अब त्यो अब मेरो छोरा चाहिँ अब के भने अब बिचरा परिपक्व त्यति छैन, हो। अब उसले चाहिँ त्यो चोट बिर्सिनु सकेन होला, त्यति बेलाको चोट चाहिँ, त्यति बेलाको घाउ आघात, र त्यो आघातले उसलाई पिरिबस्यो होला। र अहिले मैले पुरस्कार पाउँदाखेरि त्यो बल्झियो उसको आघात। तर म चाहिँ एउटा राजनीतिज्ञ, मैले बङ्गालको आन्दोलनमा पनि म धेरैपल्ट जेल गएको, धेरै ठोक्कर खाएको, मैले धेरै नै आन्दोलन गरेको, मैले चाहिँ एउटा जनतालाई नेतृत्व गरेकोले हुँदाखेरि चाहिँ मेरो चाहिँ सिद्धान्त के छ भने यस्ता काला विगतहरूलाई भुल, नराम्रो पक्ष मात्रै छैन सुभाष घिसिङज्यूको, राम्रो पक्ष पनि त्यही छ। र मेरो छोरालाई मेरो अस्ति आएको थियो, मैले भने नानी नगर त्यस्तो काम तैँले, किनभने मोहन घिसिङले चाहिँ यो गरेको होइन, उहाँ मोहन घिसिङज्यूले यो गरेको होइन, त्यो जेनेरेसनले गरेको होइन, त्यो गर्ने जेनेरेसन त छैन त अहिले भने। होइन आमा मलाई पचेन भने, हेर नानी अब तँ पनि पञ्चायत मेम्बरमा उठेको मान्छे होस्, बुझ्छस् तैँले, कतिवटा कुरा पचाउनुपर्छ, किनभने विगतलाई, हाम्रो कालो विगतलाई सम्झिने काम छैन, नेगेटिभमा जानु हुँदैन, पोजिटिभमा हामी जानुपर्छ यो कुरोलाई। अहिले मैले सम्झाएको थिएँ, अब गएछ, गएर बोलेछ, मेरो भन्नु केही पनि छैन। उसको अब आक्रोश पोख्यो, हो, उसले मनमा लागेको चोट पोख्यो, हुन त मलाई बेसी चोट परेको थियो, तर मैले बोलेँ, किनभने म चाहिँ जहिल्यै पनि सबैलाई सँगालेर अघि बढ्ने मान्छे हो। म राजनीतिदेखि माथि उठेर म चाहिँ एउटा सबैलाई सँगालेर सबै पार्टीलाई, विधायिका हुँदा पनि सबै पार्टीलाई चाहिँ म सद्भावना राखेर, कङ्ग्रेस होस्, वामफ्रन्ट होस्, सबैसँग नै विधानसभामा पनि म लडाइँ गर्थेँ। तर बाहिर लबीमा आएपछि म राम्रोसँग सबैसँग वार्तामा छक्कै पर्थेँ। उनीहरू आफ्नी के रकम लेडी भनेर सोध्थे मलाई। र म चाहिँ एउटा प्रणामी भएकोले, आध्यात्मिक भएकोले मेरो विचार कस्तो छ भने मलाई मेरो मङ्गलदास गुरुजीले सिकाउनु भएको थियो है, हाम्रो भने चाहिँ हारेसे भए जीत, यही ब्रह्म सृष्टिको रीत, हामी हार्नुपर्छ होइन कतिवटा कुरामा। किनभनेदेखि अब मेरो छोरा चाहिँ बिचरा अब उसले त्यो चोट भुल्नु सकेन छ, तर मैले अँध्यारो पक्षलाई भुलिसकेको छु। त्यो आन्दोलनलाई म सकारात्मक रूपमा लिन्छु, नकारात्मक लिँदिनँ म। किन? किनभने सबै त होमिएका थिए यसमै, भारतवर्षभरिका सायद 1 करोड गोर्खाहरू सबैको हृदयमा त गोर्खाल्यान्ड थियो, माटोको माया थियो, अस्मिताको लडाइँ थियो। अब त्यो अस्मिताको लडाइँको भुमरीमा अलिकति म मुछिएँ, तर पछि उसले आएर बुझे, मलाई बोलाए, उसले मलाई बुझे, बोलाए। उहाँसँग पहिले मेरो पारिवारिक सम्बन्ध एकदमै राम्रो थियो, बुझे, बोलाए, एउटा इतिहास रचेर गए। जसरी हामीलाई त्यो आन्दोलनमा चपेटमा हामीले यातना दिए, उनीहरू त कोही पनि छैनन्। अब मेरो छोराले त्यही भन्छ कि अब मोहन घिसिङज्यूले माफ माग्नुपर्छ, तर ऊ त बिचरा सानो थियो, मैले त उसलाई काखमा बोकेको। घिसिङसँग परिवारसँग मेरो एकदम राम्रो हो, एउटा बचपनको बालक, उसको के मुख दुधे बालक, अहिले उसको के दोष, त्यो आउने नयाँ जेनेरेसनको के दोष, नयाँ जेनेरेसनलाई थाहा छैन यो सबै कुरा। तर मेरो छोरालाई चाहिँ त्यो आघात चाहिँ उसले भुल्नु सकेनछ। उसले मलाई पर्मिसन माग्यो भने मलाई भन्दाखेरि मैले उसलाई भने, हेर नानी नगर त्यस्तो काम, राजनीतिभन्दा हामी माथि उठेर हामीले चाहिँ तँ पनि समाजसेवा गर्छु भन्छस्, गर्नुपर्छ भन्दा यहाँबाट गएको थियो। गएर हेर्दाखेरि मिडियामा त्यो कुरा आयो र उसमा अलिकति उसले त्यो चोट भुल्नु सकेको छैन रहेछ हो। तर मैले त अब संसार देखेको छु, धेरै राजनीतिज्ञहरूको जीवन पनि देखेको छु हो, र धेरै भोगेको पनि छु मैले। विधानसभामा गएर पनि मैले हाम्रो गोर्खाको सुरक्षामा म धेरै जेल गएँ, भुटानको आन्दोलनमा पनि म जेल गएँ। मेरो छोराले चाहिँ कतिवटा परिवेश उसले देखेको छैन। उसले चाहिँ त्यो एउटै कुरोलाई मनमा लिनु हुँदैन। हामीले सकारात्मक पक्ष, हामी जहिले पनि हाम्रो सकारात्मक हामी कहिले अघि बढ्नु सक्दैनौँ। त्यो विगतको दुःख, कष्ट, वेदना, पीडामा रुमल्ली बस्यौँ भने हामीले कहिले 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 उज्यालो देख्न पाउँदैनौँ, विकास हुँदैन।